मेरो नाम ईश्वरी मगर।
हजुर
म चाहिँ एउटा गीत गर्न चाहन्छु।
ल गाउन सक्नुहुन्छ, गाउनु।
त राकेश त भालुको भुत्ला झैँ धानै रुन बनाएको पुत्ला झैँ सिमसिम पानी रहेछौ भैरनी।
र हाम्रो ईश्वरी मगरको तर्फबाट राम्रो मिठो प्रस्तुति आइसकेको छ भने अब हाम्रो राकेश पुलाङ मगरकोबाट नि केही जाओस्।
धान झार्नेलाई पनि भन न सबै, आज कस्तो लागिराखेको छ भन् त पत्रकार भोजराज थापाहरू।
ए अँ, तपाईँलाई कस्तो लागिरहेछ आज धान झारेको अवस्थामा?
एकदम ठिक लाग्यो,
ओके ओके लागिरहेको छ।
Okay okay. र तपाईँलाई?
एकदम राम्रो,
ए राम्रो, ए ल ठिक छ
राम्रो लागिरहेछ हौ। अलिक राम्रो पिर लाग्छ है, एकदम
हो। ल अब तपाईँलाई कस्तो लागिरहेको छ यस विषयमा भन्नुहोस्।
धान झारेको राम्रो लागिरहेछ, अलि धेरै फलोस्, धेरै होस्।
एकदम राम्रो। ए हो। ल अब तपाईँलाई के लाग्यो?
खुसी लागिरहेछ, धान झारेको छ, घाम लागिरहेछ।
ए हो, के अरू भन्नु छ कि?
हो, अरू भन्नु छैन, त्यही हो।
ए छैन, यति हो। र तपाईँको भन्नुहोस्, हाम्रो प्यारी मगरकोबाट केही प्रस्तुति जाओस्।
धान झारेको एकदम खुसी भएको छ, पानी नआओस्, राम्रो होस्, धान झारिसक्नु पाओस्, पानी
हजुर, अरू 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 अरू?
धान झारिसक्नु।
नआओस् भन्न।
र हाम्रो वीरबहादुर मगर सरको के हुन्छ?
Okay, good like best okay.
तपाईँको धान झारेकोमा अब केही भन्नु सक्नुहुन्छ भन्नुहोस्।
होइन ठिक छ, अब धान झारिसक्यो होइन।
सकियो। अँ अरू?
अब मलाई सोधै अनि, मलाई सोधै अनि।
ए ल, अनि तपाईँको?
नमस्कार, यहाँ आज बोक्सेमा वीरबहादुर मगर र छलीमाया मगरको धान झार्न आएको हामी।
नमस्कार नमस्कार, अरू भन्नुहोस्। हजुर हजुर
आज धेरै खुसी लागेको छ।
हजुर,
यहाँ हेर्नु, हाम्रा दर्शक हेर्नु, जतिले दर्शक जतिले हामीलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब।
ल हस् त, नमस्कार।
भ्लग सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। हाम्रो यहाँ कालुडन छ, कालुडन चट्टसँगले म र कालुडन अब बसिरहेछौँ। आज पनि हाम्रो मेला छ चट्टसँगले, अलिक तल तल तलतिर छ। यस्तो घाम लागिरहेछ चट्टसँगले, यहाँनिर घाम झुल्किरहेछ है सर्लक्कसँगले। सो गाइस, हाम्रो बाबुजी पनि आउनुभयो।
त्यहाँ उता प्लास्टिक बोकेर प्लास्टिक बोकेर
हजुर, चट्टसँगले हाम्रो बाउ साउ सबै आइसक्यो। हाम्रो हजुरबामा हुनुहुन्छ, हजुरबा हजुरमा। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ खेतमा। सो गाइस, अब चाहिँ चट्टसँगले जानुपर्ने हुन्छ खेततिर। अब खानासाना खाने, अनिखेर चाहिँ अब हामी चाहिँ खेततिर जान लाग्दैछौँ। सर एकताल भ्यू देखाइदिउँ होइन बारीतिरको। चट्टसँगले घाम ताप्दै बसिरहेको छु म चाहिँ। सो गाइस, चट्टसँगले अब हामी चाहिँ खेततिर लाग्यौँ। चट्ट कालुडन उहाँ छ, म र कालुडन हिँडेको छौँ अहिले चाहिँ। हाम्रो बुवा साहेबहरू अहिले एकछिनमा आउनुहुन्छ। हामी बोक्से जाँदैछौँ। मलाई सिकाउँदैछ केटोले। चट्टसँगले हातमा यो प्लास्टिक बोकेर चट्ट यहाँ नाम्लो भिडेर हिँड्दैछु म चाहिँ। यसले चाहिँ नाङ्लो बोकेर हिँडिरहेको छ है। अन्त कालु काम नभएर के को टिप्दै हिँड्छ यो। सर्लक्कसँगले आज हामी धान भित्राउने छौँ। आज पनि अस्ति पनि भित्राएको र आज चाहिँ अलिक खेतालापहरू पनि हुनुहुन्छ होइन काले। सो गाइस, अब हामीले चाहिँ धान झार्ने यही ठाउँ हो, यहीँनिर झार्ने हो हामीले आज धान। सर्लक्क कालु डन र म यहाँ मस्त बसिरहेको छौँ। उहाँ केटाहरूको पनि धान झार्ने रहेछ आज, ओसनीहरूको पनि धान झार्ने रहेछ, हाम्रो पनि धान झार्छ आज। र यतापट्टि छ हाम्रो साइडमा हाम्रो लिखु खोला। र अरूले चाहिँ धान काटेको छैन, खासै पाकेको छैन। हाम्रो चाहिँ पाकेर नि काटेर नि अब आज हामीले घर पनि लान्छौँ। त्यही हो। अब चाहिँ तातो तातो अनुभव भइरहेछ यहाँ आएर। यहाँ फेरि सिटी फुक्दैछ एउटा गोरु। आहा, यहाँनिर एउटा चरा आएको छ।
त्यही अहिले हिजो अहिले ईश्वरी मान्छेले
ए जुरेली। कुन? ए यो चाहिँ दबाई हुन्छ भन्थ्यो क्या गाइसहरू। हो, यो सेतो सेतो खालको चाहिँ जस दबाई हुन्छ अरे भन्ने सुनेको थिएँ है, मैले पनि थाहा चाहिँ छैन। यस्तो थोरै लडेको रहेछ त, आमामामा यस्तरी लडेको धान। यो भोलिपर्सि कसरी चाहिँ काट्नु गाह्रो छ, गाह्रो। गाइस अब म चाहिँ यस्तो बोक्नलाई परिसकेँ। टक्क पाल हामीले पाल लिएर आएको छौँ माथिबाट। ओह कालुले बोकिरहेको छ एउटा, मैले एउटा बोकिरहेको छु। सट्ट धान यता कहाँ चाहिँ रहेछ, यताखेरि काटिसक्यो। हाम्रो सुकेर टन्टालपुर भइसक्यो। उहाँ केटाहरूले झार्दैछ उहाँ तल चाहिँ, अहिले म देखाइदिउँला। सो गाइस अब चाहिँ हामी आइपुग्यौँ खेतमै। चट्टसँगले माथि पाल हालेर हिँडिरहेको छु। सो गाइस यहाँ पनि झार्ने हो आज चाहिँ हामीले। ओ उहाँ दुइटा केटाहरूले हान्दैछ मजाले, अल्छी नगरिकन। र अब हामीले पनि अल्छी नगरिकन त्यसरी नै झार्नुपर्ने हुन्छ। अब हामीले यहाँ चाहिँ त्यो पाल टाङ्ने बनाउनु पर्ने हुन्छ सुरुमा, त्यसपछि अनि हाम्रो काम पनि सुरु हुन्छ। है काले, म र काले मात्र आएको छौँ अहिले। लाइक दिइरहेको छ लाइक। आज केटाहरूको चाहिँ यो एउटा ठुलो गएर झार्ने रहेछ ढाक्राक्क।
केटाहरूको होइन, मेरो नाम लिन, मेरो नाम, मेरो नाम।
आइ छु। सो गाइस अब हामीले चाहिँ चट्टसँगले यसो खोलातिर घुम्न जाँदैछौँ।
के चाहिँ
म, विशाल भाइ, ओसन भाइ,
जानै पर्छ, कसरी जानुपर्छ?
चट्टसँगले यसो घुम्नको लागि के के छ कि खोलातिर भनेर जाँदैछौँ। यस्तो छ। कुन यो होइन, यो त सांसरहरूको। चट्टसँगले आँपको बोट त यहाँ छ, तर आँप फलेको छैन। फल्ने बेला हामीले कपडा फुपडा खाइदिइहाल्यौँ, त्यही भएर घर मात्र छ टक्ल्याङ्ग, मान्छे छैन। सो गाइस चाहिँ धान चाहिँ जताततै पाकिसकेको रहेछ, अब काट्नुलाई बाँकी। टक्कसँगले हाम्रो लिखु खोलातिर जाँदैछौँ हामी चाहिँ। यसो अल्छी लगाएर बस्दा बस्दा त्यतिकै के बस्नु भनेर हिँड्दैछौँ उहाँ तल लिखु खोलातिर। सो गाइस अब हामी चाहिँ यहाँ लिखु खोलामा झरिसक्यौँ र लिखु खोला यहाँ मेरो यतापट्टिको साइडमा छ, यतापट्टिको बगिरहेको छ लिखु खोला आफ्नै पारामा होइन। चट्टसँगले यत्रो छ अहिले चाहिँ लिखु खोला होइन। हेर्न सक्नुहुन्छ हाम्रो प्यारोभन्दा प्यारो लिखु खोला। हामीले पहिला पौडी खेल्ने ठाउँ यहाँ छ। चट्टसँगले उहाँ केटाहरू आउँदैछ। यहाँ छ यत्रो बँगेरको घारी, तर बँगेर भनेको पाकेको छैन, त्यस कारणले हामी बचिरहेको छौँ। सो घारी चाहिँ चढ्नै छ। खोला पनि अहिले चाहिँ ठुलै छ, अलिक पानी पनि चिसो हुन्छ अहिले। त्यही नै हो। अब यहाँ के रहेन त, केटाहरूले चाहिँ यहाँ ढुङ्गा पारिपारि हान्दैछ चट्टसँगले। केटाहरूले खोइ हानेको मलाई केही लागेन, अलिकति नि उता गएको छैन दुइटैको। केटाहरूले हानेको रे, नसक्ने छ, नसक्ने केटाहरू। ओ my God, यहाँ त सिसा रहेछ, सिसा। ओइ यसलाई अब दुलोतिर हालिदिनु पर्ने हुन्छ। चट्टसँगले कुन दुलोमा हालिदिउँ?
अब यो दुलोमा हालिदिनुपर्छ यसलाई यसरी सर्लक्कसँगले। भोलिपछि हामी नै हो यताउति खेल्ने, त्यही भएर अनि यहाँ काट्न सक्छ, त्यही भएर मैले भित्तामा राखिदिएँ। सर्लक्क केटाहरू मजाले हान्दैछ ढुङ्गा। म पनि यसो मुख धोइदिउँ अब। जान्छ के भन्छ, चिसो पानी यार, धेरै चिसो छ गाइस पानी। अब हामी जानुपर्ने हुन्छ। लान लान उहाँ पुरा केटोले त। सो गाइस अहिले चाहिँ म मस्तले बसिरहेको छु अनि अब काम छैन नि अहिले नै, त्यसै नै घाम पनि आइपुगेको छैन खासै, त्यही भएर अलिकति सुक्नु दिनुपर्छ अरे, त्यही भएर यहाँ सुक्न दिँदैछौँ हामीले चाहिँ चट्टसँगले। म चाहिँ अहिले बसि नै राखेको छु। अब एकछिनपछि चाहिँ हाम्रो धेरै काम हुन्छ, त्यही काम गर्नुपर्ने हुन्छ। सो अहिलेको लागि चाहिँ बस्दै गरौँ, त्यसपछि अनि काम सुरु हुन्छ। यहाँ पुन्टै ल केटाहरू चाहिँ यहाँ भोगटे झार्नुलाई प्रयास गर्दैछ। उहाँ एउटा चढिसकेको छ यतापट्टि। ऊ लड्लास केटा, लड्लास, फेरि ख्वा झर्ला नि। केटो जाँदैछ बाँदरले जसरी। अलि ठुलो झार न, अलि ठुलो झार। यतापट्टि चाहिँ छ भोगटे चट्ट। यहाँ घाम टिलिक्क देखिरहेको छ यतापट्टि, हेर्न सक्नुहुन्छ। झार झार, दुई तिनवटा झार न, अर्को पनि झार। अठे अठे अवसरमा ओ एकछिन नफाल्न, तितो हुन्छ, झार न। अठ्यान तिराख तिराख अहिले अल्ल लाग्दैछ। ए ल जाउँ, आइजाउ त्यहाँ भोगटे खानलाई। ओसन भाइ
मलाई त यही हो।
चट्टसँगले अब हामीले लिएर जाँदैछौँ भोगटे। गाइस भोगटे पनि खाएर भ्याइसक्यौँ यस्तो हालतमा,
छैन छैन
तितो न तितो रहेछ,
कति गुले खायो
खासै मिठो रहेनछ।
दिए ल दिए दिए। कुन चाहियो, कुन गाडी कि सिटी? ल गाडी चाहियो ल ल।
हेर भने
अर्को पनि दिनु। दिएको न यहाँ भोक लागेको छ क्या ल, यहाँ आ गरेको आ आइया आइया तैँले मलाई किन हानेको?
रुन्छ।
दिएन त्यो
ल ल यो चाहियो हात थाम।
दिएन भने
रुन्छ। ल
ल ल थाप हात हात थाम ल, हात थाम न काले। ल ल
ए काले त हेर्दा कस्तो राम्रो देखाएको छ, यता हेर्दा सिधा, ओहो नि त, यता हेर्दा काले सिधा, यता हेर्दा ओहो कस्तो दामी देखेको। बादलले जरि खिचिरहेको छ फेरि एउटा, यसलाई मिठो लागिरहेको रहेछ यार। गाइस अब हामीले चाहिँ यस्तो तयार गरिसक्यौँ हाम्रो बुबा साहेबले चट्टसँगले। आजको हाम्रो काम भनेकै धान झार्ने हो चट्टसँगले। बाउले चाहिँ यहाँ मस्तले काम गरिराख्नु भएको छ है बाउ? अँ भन्नु न, अँ भन्नु न।
अँ
ल ठिक छ हाम्रो बाउ साहेब। सो गाइस अब पालसाल पनि टक्क टाँगिसकियो। अब चाहिँ यस्तो यस्तो मुठा बनाएर अब धान झार्नुपर्ने हुन्छ। सो सर्लक्क बाउले चाहिँ उहाँ ढुङ्गा लिएर आउँदै हुनुहुन्छ होइन काल भाइ? चल बाहिर फुकालिस।
लु त अब त्यो
ल ल ल ल, अब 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 काम सुरु, अब काम सुरु काले यता काम सुरु। अब हाम्रो काम सुरु। बुबाले मुठा बाँध्नुहुन्छ र म खान्छु, त्यही नै हो काम। केटाहरूले चाहिँ यति चाहिँ झारेको रहेछ। यस्ता अल्छेहरू छन्, अल्छेहरू यत्रो छ अझै खेत चाहिँ। म चाहिँ चट्ट पानी लिनु जाँदैछु। ओइ कालो आइज, माथि आइज विशाल, पानी लिनु जाउँ आइज माथि। म चाहिँ माथि गएँ अब। सो गाइसहरू, म चाहिँ चट्ट पानी लिनु जाँदैछु माथि। ए यहाँ गाग्री लिएर चट्ट यहीँ मुनि खोला छ यो। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ यति ठुलो खोला छ यहीँ मुनि, होइन काले भाइ? यता आइज लट्छस्। काले भाइले उहाँ प्याप्यार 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 बनाइरहेको छ। उहाँ विशालले पनि आउँदैछ कुद्दै कुद्दै चट्ट है। अनिखेर यी खोला दिगो खोला चाहिँ यहाँ चाहिँ खतरै ठुलै छ। ओ यता आइज छिट्टो। यहाँ हाम्रो ठुलो बाहरूको कुनै हो यो चाहिँ। चट्ट आइज छिटो आइज सर्लक्कसँगले। यहाँ केराको बोट छ, केरा छैन त्यही भन्न चाहेँ। ए धान यस्तो ढलिरहेको छ, पाक्नु चाहिँ खत्रै पाकेको छ। यो कुन चाहिँको हो? जहाँसम्म लाग्छ विवेक घरकै जस्तो लागेको छ जहाँसम्म। सो यतापट्टि पनि धान झारिसकेको रहेछ, यो मामाहरूको हो। यस्तो बाटो छ यार, थाहा छैन कता हो बाटो। झन्डै लडिदिएर। सो यहाँ काले भाइले चाहिँ फेरि चप्पलै नलाइकन आइदिरहेको छ, त्यही भएर अलिक चिन्ता लागिरहेको छ है। यस्तो घारी घारी छ। र हाम्रो नहर हेर्न सक्नुहुन्छ, गजबै ठुलो छ त। ल ठिक छ, ल ठिक छ, ठिक छ। ओ my God. ल सो गाइस हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ यो चाहिँ लट्ठा अस्ति तारेको र पानी गर्नु चाहिँ यतापट्टि जानुपर्ने हुन्छ। यो चाहिँ लट्ठा छ चट्टसँगले। यस्तो हामीले खास यसको लागि के वस्त्र दिनु हुँदैन। र यहाँ चाहिँ दह रहेछ खतराको, अहिले पौडी खेल्नुपर्छ, पौडी खेल्नुपर्ने हुन्छ। र अब सो यहाँ चाहिँ विशालले पानी भर्दैछ चट्टसँगले। यता छ काले चट्टसँगले। यहाँनिर चाहिँ यति ठुलो गहिरो दह रहेछ है। त्यहाँ अहिले यसो मिलाउनु पर्छ त्यहाँ पनि। के अस्ति तारेको फुल तारेको ठाउँ चाहिँ यस्तै रहेछ अझै। जे होस् कसैले के गराएर हिँड्छ, खुसी लाग्छ देख्दा पनि। राम्ररी भरे केटा, राम्ररी भर। तँलाई महिनाको लागि तलब दिएको छु, तलब। केटो भर ल भर, धमिला आउला नि केटा। ल यो भर्दै गर्छ, म चाहिँ यसो एक राउन्ड हानेर आउनु पर्ला। यहाँ यी हिरा भनेर के भन्नु है, यस्तो यस्तो के हो यो? तैँले केटा जालासै जालास त्यही त, म जालास चट्ट दह देखाइदिउँ न तपाईँहरूलाई नजिकबाट। ए राजु मास्टर व्यस्त राजु चाहिँ नभन। देख्नु सक्नुहुन्छ बुम, यत्रो दह छ यहाँ चाहिँ खतरा यार। बुई जस गहिरै रहेछ यहाँ पनि। फादरले कुकुरले अरे हेरिरहेको छ। उहाँ चाहिँ देख्न सक्नुहुन्छ त्यस्तो दामी छ। म तपाईँहरूलाई वहीँ पुगेर देखाउँछु एक लट सर्लक्कसँगले।
सो गाइसहरू म चाहिँ यहाँ आइपुगिसकेँ। ओ my God, last डर लाग्ने ठाउँ छ लास्ट। म कहाँबाट पऱ्यो भन्दाखेरि अब खतरो हो यो, के हो यो? ओ भाइ त नआइज। म चाहिँ अब चट्टसँगले बसेर भिडियो मस्त गरिरहेको छु, इन्जोय गरिरहेको छु। सो यतातिर यस्तो सर्लक्क बगा माथिबाट आएको र यतापट्टि यस्तो चिसो छ नि यो पानी अहिले, आम्मा लास्ट चिसो हुन्छ र यहाँ जानु पनि सक्दैन कोही पनि। यस्तो यस्तो सर्लक्क, ओहो यहाँबाट सिधै उहाँ पारिबाट पुऱ्याइदिन्छ यता गयो भने चाहिँ। त्यसपछि मान्छे त्यो पनि हुनसक्छ। र यहाँ धेरै बसिबस्नु राम्रो छैन जस्तो लाग्यो र म चाहिँ लाग्दैछु अब मासतिरैतिर। होइन काले भाइ, मेरो साथमा काले भाइ पनि आएको छ, पछाडि पछाडि अगाडि अगाडि बिस्तारै आइज काले भाइ। र हेर्न सक्नुहुन्छ म तपाईँहरूलाई लट्ठा पनि नजिकैबाट देखाइदिन्छु। जे होस् केही गरेको रहन्छ, मलाई एकदमै खुसी लागिरहेको छ। यो चाहिँ के हो क्या, यो के हो यो? त्यो सुकेछ त्यहाँ, के हो यो? डोको हो कि के हो छ नचला। र एकदम राम्रो छ। यो चाहिँ हाम्रो दिदी भेनाको घरको हो यो। यस्तो दामी छ है। यस्तोमा बस्नु हुँदैन। यहाँ पछाडि पछाडि भ्लग बनाइरहेको छ केटाले नि, मुखबाटै। यस्तो सानो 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 ढुङ्गा छ। यस्तो के गरे के गर, के हो यो के गर। यहाँ बालुवा छ अलिअलि, त्यहाँ माथि नि छ बालुवा। केटाले नयाँ टेक्नोलोजी अप्नाइसक्यो हो। टेक्नोलोजी केटाले भरिसक्यो सबै, अझै आधी त भरेछ भर्खर। यसले कहिले भरिसक्नु यार, टेन्सन हो टेन्सन। यस्तो चाहिँ कसरी आयो होला यो ढुङ्गाहरू? यस्तो यस्तो चाहिँ कसरी भयो होला यस्तो गुफा जस्तो? आइ यस्तो यस्तो गुफा छ यहाँ चाहिँ। है यस्तो छ, यस्तो नि छ, यस्तो पनि छ, सबै छ नि यहाँ। कस्तो पुप्लुक्क पारेको गुफा जस्तो। आएको भए आएको भए। सो गाइस हेर्न सक्नुहुन्छ मैले त खोपामा राखेर भिडियो बनाइरहेको छु। जे होस् रमाइलो भइरहेछ। अब यहाँबाट म चढ्न सक्दिनँ, अब यसरी चढ्नुपर्ने हुन्छ। र गाइस म आइपुगिसकेँ फेरि पनि तपाईँहरूको अगाडि। यो गुफा जस्तो उसमा राखेर भिडियो बनाएको छु। अब म त्यहाँ माथि पुगेर आउँछु। त्यहाँ त्यो विशाल भाइले त्यहाँ पानी भरुन्जेल म त्यहाँ माथि पुगेर आइसक्छु। ऊ त्यो गुफामा राखेर मैले भिडियो बनाएको थिएँ अघि चाहिँ। सो अब चाहिँ माथि जाउँ। हाम्रो सबैभन्दा ठुलो गहिरो ठाउँ रहेको छ पिण्डेदह भन्ने ठाउँ। कस्तो अचम्मको त्यहाँ गोलो घुमिरहेको छ यहाँ, हेर्न सक्नुहुन्छ गोलो बनिरहेको छ यहाँ। यस्तो डर लाग्ने ठाउँ छैन यहाँ। अहिले नै पौडी खेल्नु हुँदैन यहाँ, पेक्ल्याक हुनसक्छ। त्यही भएर यो अलिक ठुलो पनि छ अहिले। त्यस कारणले बाबाई यो दहको लागि बाबाई अहिलेको लागि छन्। त्यस्तो दामीको ठुलो गहिरो छ, तर हामी यसमा खेल्न सक्दैनौँ। त्यही भएर हामी खेल्यो भने उता तलको हो होइन काले? यहाँ काले भाइको मेरो, यहाँ काले भाइको मेरो के कुरो केही नै होइन, जहाँ पनि हिँडेको छ केटो म सँगसँगै हो कि होइन? हो है। बिस्तारै बिस्तारै यस्तो यस्तो ठाउँमा हिँड्नुपर्छ हामी। यस्तो यस्तो दुलो दुलो पनि हुन्छ, कतै कतै त्यस्तो त्यस्तो ढुङ्गा पनि हुन्छ, यस्तो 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 ढुङ्गा नि हुन्छ। यस्तो सुलुलु भन्ने ठाउँमा खेल्नु हुँदैन। र जम्पिङ हान्ने यहाँबाट सक्छस् सक्छस् ल जा। ओहोइ म त यत्तिकै इजी, यो त इजी हो, इजी हाम्रो लागि। र मैले माछा देख्न सफल भएँ। ल गएँ, यहाँनिर चाहिँ माछा थियो, पान्डाङ पुन्डुङहरू गइगयो नि सबै मासतिर मासतिर गयो। यहाँनिर चाहिँ छ, अझै रहेछ। यहीँबाट देख्न सक्नुहुन्छ घरिघरि खालि हिँडिरहेको छ। उफ सानो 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 माछाहरू हेर्न सक्नुहुन्छ त्यहाँ हिँडिरहेको छ बिस्तारै बिस्तारै सानो सानो माछाहरू यताउति यताउति गइरहेछन्।
पक्र्न सकिँदैन यसलाई, यत्रो ठुलो ठाउँ छ, यत्रो ठुलो ठाउँमा उता पनि जानु सक्छ र यता पनि आउनु सक्छ, त्यसैले हामीले पक्र्न सक्दैनौँ। हाम्रो विशाल भाइले भर्न सफल भइसक्यो। ल अब त्यति नै भर, बल्ल बल्ल यसले भरिसकेको रहेछ। म तल पुगेँ माथि पुगेँ तल पुगेँ माथि पुगेँ गरेर सकिसकेँ। अब हामी लाग्नुपर्ने हुन्छ यहाँबाट नि बिदाई भएर। कृपा आहा कस्तो टल्किरहेको छ, के हो यो टल्केको, यो भूतै क्या हो क्या? यो चाहिँ घाम टल्किरहेको छ यहाँबाट, सेन्टरमै परेको कता घाम यहाँ छ सिधै, त्यही भएर टल्किरह। गाइस म चाहिँ आइपुगिसकेँ र अब म चाहिँ धान झार्न लाग्दैछु। अब धान झारिसकेपछि भेट्छु गाइसहरू तपाईँहरूलाई। त्यही नै हो अहिलेको लागि, सर र यही हो। हेर्न सक्नुहुन्छ हामीले चाहिँ अहिले यति धान झार्दै सक्यौँ। हाम्रो यतापट्टि हुनुहुन्छ सानो सर भन्ने, यतापट्टि हुनुहुन्छ हाम्रो बाउ साहेब, र यतापट्टि छ काले, र यति पराल भयो। क्या म चाहिँ यहाँ छु चट्टसँगले। अब यस्तो दामीको भ्यूलाई एकताल सर र भिडियो हानिदिउँ है त। सो गाइस हेर्न सक्नुहुन्छ अब हाम्रो मम्मीहरूले चाहिँ यो धान लिएर आइसक्नु भएको छ। यता हुनुहुन्छ सानो सर, मजाले सुतेर बस्नु भएको छ।
के?
म पनि सुतिरहेको छु। हाम्रो एकछिन काम नभएर आराम गरेको अवस्था रहेको थियो। उता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। होइन सानो सर? है काले? ए सो गाइस हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ धान अहिले यति आएको अवस्था छ। अनि हाम्रो गोठ चाहिँ यतै हो, यही नै हो। यता यता पनि छन् ओसन भाइहरूको, यता यता हाम्रो भने हाम्रो बुबाले उहाँ उता धान लिएर आउँदै हुनुहुन्छ। सो आजको वेदर चाहिँ टक्क पानी पर्ला जस्तो छ, यतापट्टि खतरा बादल आएको छ भने यतापट्टि चाहिँ फेरि खुल्ला छ है। के हो यस्तो, यो के भइरहेछ यस्तो? र यही मुनि चाहिँ लिखु खोला छ, हेर्नु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र र र र फोटो भिडियो देख्न सक्नुहुन्छ अरे क्या। लास्टमा चाहिँ हाम्रो कालो सरले फेरि उहाँ ड्याम ड्याम हान्नु भएको छ। ओहो हो, ल ठिक छ।
त यो गाउँ झनै कति रमाइलो, गाउँै रमाइलो देशै रमाइलो, धान झार्दा त यो गाउँ कति रमाइलो। नाच तल नाचौँ, तल नाचौँ, लु नाचौँ न। रमाइलो देशै रमाइलो। हाम्रो भ्यू आउँछ क्या धेरै है। बुङ्गो यसो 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 गरेर क्या।
सो गाइस हेर्न सक्नुहुन्छ अहिले चाहिँ चट्टसँगले सबै सकिसकेको छ। यहाँ बाबुले कुने लगाउँदै हुनुहुन्छ भने यतापट्टि चाहिँ धान झार्दै हुनुहुन्छ। म चाहिँ यसो भिडियो बनाउँदै हिँड्दा छु चट्टसँगले होइन। यता हाम्रो कलाकार हुनुहुन्छ ईश्वरी मसराङ्गी मगर भने यता हुनुहुन्छ के अरे, तेरो नाम के अरे?
राकेश
राकेश पुलामी मगर। ल अब गीतको भाका चाहिँ के हो भने, गीतको भाका के हो?
अरू त केही आउँदैन, आफूलाई त पानको पात भन्दा आउँदैन क्या मलाई।
गीतको भाका रहेको छ पानको पात। स्थान रहेको छ रातमाटा लिकुतामाकोशी गाउँपालिका 4 रातमाटा रामेछाप। र यो चाहिँ बोक्से भन्ने ठाउँमा रमाइलोको लागि। ल फेरि पनि
बोक्से खेतमा धान झार्न आएको, धान झार्न आएको, आज मलाई गीत गाउन मन लाग्यो, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी। मेरो नाम ईश्वरी मगर।
हजुर
म चाहिँ एउटा गीत गर्न चाहन्छु।
ल गाउन सक्नुहुन्छ, गाउनु।
त राकेश त भालुको भुत्ला झैँ धानै रुन बनाएको पुत्ला झैँ सिमसिम पानी रहेछौ भैरनी।
हाम्रो मिठो प्रस्तुति गर्दा गर्दै हाम्रो यहाँ अब के भन्नु विशेष के अरे विशेष अतिथिको रूपमा आउनुभएको छ विशाल मगर र ओसन मगर। उहाँको लागि तालीले स्वागत गरिदिनु होला। त्यही हो। र हाम्रो ईश्वरी मगरको तर्फबाट राम्रो मिठो प्रस्तुति आइसकेको छ भने अब हाम्रो राकेश पुलामी मगरकोबाट नि केही जाओस्।
झार्नेलाई पनि भन न सबै आज कस्तो लागिराखेको छ भने त पत्रकार भोजराज थापाहरू।
ए तपाईँलाई कस्तो लागिरहेछ आज धान झारेको अवस्थामा?
एकदम ठिक लाग्यो, राम्रो,
ओके ओके लागिरहेको छ।
Okay okay. र तपाईँलाई?
एकदम राम्रो,
ए राम्रो, ए ल ठिक छ
राम्रो लागिरहेछ हौ। अलिक राम्रो पिर लाग्छ है, एकदम
हो। ल अब तपाईँलाई कस्तो लागिरहेको छ यस विषयमा भन्नुहोस्।
धान झारेको राम्रो लागिरहेछ, अलि धेरै फलोस्, धेरै होस्।
एकदम राम्रो। ए हो। ल अब तपाईँलाई के लाग्यो?
खुसी लागिरहेछ, धान झारेको छ, घाम लागिरहेछ।
ए हो, के अरू भन्नु छ कि?
हो, अरू भन्नु छैन, त्यही हो।
ए छैन, यति हो। र तपाईँको भन्नुहोस्, हाम्रो प्यारी मगरकोबाट केही प्रस्तुति जाओस्।
धान झारेको एकदम खुसी भएको छ, पानी नआओस्, राम्रो होस्, धान झारिसक्नु पाओस्, पानी
हजुर, अरू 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 अरू?
धान झारिसक्नु
नआओस् भन्नु।
र हाम्रो वीरबहादुर मगर सरको के हुन्छ?
पाए।
Okay, good like best okay.
तपाईँको धान झारेकोमा अब केही भन्नु सक्नुहुन्छ? भन्नुहोस्।
होइन ठिक छ, अब धान झारिसक्यो होइन।
सकियो। अरू?
अब मलाई सोधै अनि, मलाई सोधै अनि।
गुड।
ए ल, अनि तपाईँको?
नमस्कार, यहाँ आज बोक्सेमा वीरबहादुर मगर र छलीमाया मगरको धान झार्न आएको हामी।
नमस्कार नमस्कार, अरू भन्नुहोस्। हजुर हजुर
आज धेरै खुसी लागेको छ।
हजुर,
यहाँ हेर्नु, हाम्रा दर्शक हेर्नु, जतिले दर्शक जतिले हामीलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब।
ल हस् त, नमस्कार।
ल भन्नु सक्नुहुन्छ यहाँ यो दुईजना मध्येको सबभन्दा नाच र गायक कसको राम्रो थियो?
मेरो राकेश पुलामी मगरको नाच एकदम राम्रो थियो।
ए तपाईँकोबाट? ल अब तपाईँकोबाट?
कसको
अब फुच्चे भाइको राम्रै थियो।
हजुर
अब हजुरआमासँग नाचेको राम्रै छ,
हजुर हजुर, प्रस्तुति कस्तो थियो?
प्रस्तुति एकदम राम्रो राम्रो।
एकदम राम्रो। अहिलेको लागि अरूको लागि तपाईँ धेरैभन्दा धेरै राम्रो हुनुहुन्छ अरे गायक र नाच्नुमा। अब तपाईँले जित्नु भएको छ अहिले। ल नमस्कार भन्दै। सो गाइस, अब चाहिँ हामीले सर्लक्क सकिसक्यौँ। यसो अहिलेको लागि यसो अहिले चाहिँ रमाइलो मात्र गरिदिएको हो। ल अब चाहिँ हाम्रो
सकिन लाग्यो आजको कार्यक्रम, धान झार्ने कार्यक्रम
सकिन यहाँ हाम्रो राधिका मगरज्यूले नसक नसक अवस्था भएको छ धान झार्नुमा।
सहयोग गर्नु भएको छ।
र अब हामी सहयोग गर्न जानुपर्ने हुन्छ। चट्ट यहाँ पनि बताउँदै रहेछ ठुलो बारको सर्लक्क। यता हुनुहुन्छ महानुभावहरू, हजुरहरूलाई आफूले आफूले स्वागत गर्नुहोला। ए एकदम
एकदम।
यहाँ मैले पैसा पैसा पाएर यहाँ टाटा गुड बाई। अब हामी चाहिँ यसो खोलातिर जाँदैछौँ। म र विशाले, म र विशाले। हजुर। सो गाइजहरू, म चाहिँ अब यस्तो भारी बोकेर लाग्दैछु लाहोरतिर, लाहोर त के भन्नु घरतिर। सो अब यस्तो अप्ठ्यारो भइरहेको छ मलाई, म अब सिधै माथि माथि पुगेर भेट्नेछु, त्यही नै हो। सो गाइजहरू, हामी चाहिँ बस्ने ठाउँमा आइपुग्यौँ। चट्ट सानो सर म के हो यार, कपाल त तालो भइसक्यो होइन सानो सर?
ओके
हाम्रो सानो सर बल्ल बल्ल आइपुगेको छ। यहाँ चाहिँ हामी धेरै मेहनतका साथ पुरा जोस लिएर पसिना चुहाएर होइन सानो सर? हो नि होइन? काले कसको झोला बोकिस रे?
संसारको
सानो सरको के छ त्यहाँभित्र? त्यहाँभित्र के छ?
हतियार।
हँसियाहरू छ। ल ठिक छ, अब फेरि जानुपर्छ घरसम्म। कपाल त छ्या। सो गाइस, फाइनली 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 म चाहिँ घर आइपुगिसकेँ। म छु यहाँ, मेरो यतापट्टि हुनुहुन्छ कालुडन र म यहाँ छु। बल्ल बल्ल आइपुगेँ। कपाल चाहिँ जस राम्रै हुँदो रहेछ क्या। ओहो, आजको लागि यति नै भ्लग मैले यहीँ अन्त्य गर्न चाहेँ र मैले अन्त्य गर्दैछु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला।